नमस्कार साथीहरू, तपाईलाई New Tech Support Nepali Technical च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई कुनै पनि आफ्नो नर्मल फोटोलाई एडिट गरेर एकदम प्रो लेभलको एडिटिङ गरेर कसरी हामीले फोटोलाई तपाईहरुले स्क्रिनमा देखे जस्तै बनाउन सक्नुहुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरुले कुनै पनि आफ्नो नर्मल फोटोलाई ब्याकग्राउन्ड ब्लर गरेर सहित तपाईहरुले कलर ग्रेडिङ गरेर एकदम प्रो लेभल एडिट गर्नको लागि यो भिडियोलाई अवश्य पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र आजको यो एडिटिङ गर्नलाई तपाईहरुलाई चाहिने एप दुईटा रहेको छ। एउटा एप चाहिँ रहेको छ पिक्सार्ट भन्ने, पिक्सार्ट यो एप रहेको छ भने अर्को एप चाहिँ तपाईहरुलाई लाइटरुम भन्ने लाइटरुम एप रहेको छ। यो दुईटै एप तपाईहरुले आजको यो भिडियोमा युज गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा हामीले चाहिँ पिक्सार्ट एप युज गर्नेछौँ। ओके, यसको लागि तपाईहरुले आफ्नो फोनमा भएको पिक्सार्ट एपलाई ओपन गर्नुहोला। पिक्सार्ट एप तपाईहरुले ओपन गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुको पिक्सार्ट एप यसरी ओपन हुनेछ। र तपाईहरुको फोनमा कुनै पनि एप चलेन, कुनै एपहरूमा प्रब्लम आयो भने यसको लागि अवश्य पनि भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला। र टेलिग्राम च्यानलमा मैले सम्पूर्ण एपहरू मैले युज गर्ने एप दिएको छु पिन गरेर, त्यहाँबाट तपाईहरुले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। अब तपाईहरु यहाँनिर पिक्सार्ट एपमा आइसकेपछि यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईहरुले कुन फोटोलाई एडिट गर्ने भन्ने कुरा रहेको छ। तपाईहरुले जुन फोटोलाई एडिट गर्ने तपाईहरु यहाँनिर आफ्नो फोटोलाई सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तै मसँग यो फोटो रहेको छ। ओके, मैले यो फोटोलाई एडिट गर्न गइरहेको छु। तपाईहरुले पनि आफ्नो नर्मल फोटो हेर्न सक्नुहुन्छ, यसमा ब्याकग्राउन्ड पनि खासै ब्लर छैन र कलर ग्रेडिङ छँदै नै छैन। त्यसपछि तपाईहरुको स्क्रिन टोनहरू मिलाउनु पर्ने हुन्छ। एकदम सिम्पल स्टेपबाट म तपाईहरुलाई यो सम्पूर्ण कुरा मिलाएर आफ्नो फोटोलाई प्रो लेभल एडिट गर्न तपाईहरुलाई सिकाउन गइरहेको छु। यसपछिको नेक्स्ट स्टेप भनेको तपाईहरुले गर्नुपर्ने काम भनेको यहाँनिर इफेक्टमा जानुहोला। इफेक्टमा गइसकेपछि यहाँनिर ब्लर भन्ने अप्सन रहेको छ, ब्लरमा जानुहोला। ब्लरमा गइसकेपछि तपाईहरुले फोटोलाई ब्लर नगर्ने, हामीले चाहिँ यसको ब्याकग्राउन्डलाई मात्रै ब्लर गर्न गइरहेको छौँ। यसको लागि तपाईहरु बिजी ब्लर भन्ने रहेको छ, यहाँनिर तपाईहरुले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुको यो प्रोसेसिङ हुन्छ र हाम्रो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ एकदम फुल ब्लर रहेको छ, तर हामीलाई यति धेरै ब्लर चाहिँदैन। तपाईहरुकोमा यो अप्सन आएन भने तपाईहरुले मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र त्यहाँनिर पिन गरिदिएको पिक्सार्ट एप इन्स्टल गर्नुहोला। त्यसपछि तपाईहरुले यो ब्लरलाई कम गर्नलाई यहाँनिर सेटिङ रहेको छ, यहीँ क्लिक गर्नुहोला बिचमा। त्यसपछि तपाईहरुले इन्टेन्सिटीलाई अलिकति घटाइदिनु होला। ओके, मैले यतिको घटाइदिन्छु, पुरै चाहिँ तपाईहरुले नराख्नु होला, मैले 9 जति राखिदिन्छु। 9 राखिसकेपछि सिम्पली तपाईहरु यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो बिफोर यस्तो थियो, आफ्टर चाहिँ ब्लर भइसकेको छ। तपाईहरुलाई कतिको ब्लर चाहिन्छ त्यो अनुसार तपाईहरुले इन्टेन्सिटीलाई घटाउन बढाउन चाहिँ सक्नुहुनेछ। यसपछिको नेक्स्ट स्टेप भनेको तपाईहरु यहाँनिर रिटच भन्ने अप्सन रहेको छ, रिटचमा क्लिक गर्नुहोला। रिटचमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर एचडी पोर्ट्रेट भनेर रहेको छ, यसलाई तपाईहरुले सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्ने चाहिँ तपाईहरुको फोटोमा कुनै डिटेलहरू हराएको छ भने तपाईहरुको डिटेल आउनेछ। हेर्न सक्नुहुन्छ हाम्रो बिफोर चाहिँ यस्तो थियो भने यो अटो चाहिँ डिटेल यहाँनिर आइसकेको छ र इन्टेन्सिटीलाई तपाईहरुले अझै बढाइदिनु होला। ओके, डिटेल हेर्न सक्नुहुन्छ हाम्रो फोटोको आइ नै सकेको छ। यसपछि सिम्पली तपाईहरु यसलाई ओके गर्नुहोला। ओके, यसपछि तपाईहरुको अर्को यहाँनिर नेक्स्ट अप्सन रहेको छ फेस। फेसमा तपाईहरु क्लिक गर्नुहोला। फेसमा तपाईहरुको यहाँनिर स्ट्रक्चर केही घटाउनु बढाउनु छ भने बढाउनु होला, नत्र यसलाई तपाईहरुले छोडिदिनु होला। यहाँनिर अटोमा क्लिक गरिदिनु होला। अटोमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर अटोमेटिकली फोटो यहाँनिर एडिट भइरहेको छ। एडिट भइसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुले यसलाई इन्टेन्सिटीलाई यो फेस जुन फेड रहेको छ यसलाई तपाईहरुले बढाउन घटाउन सक्नुहुनेछ। यसपछि सिम्पली तपाईहरुले यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि हाम्रो यो पिक्सार्टमा गर्नुपर्ने ब्लरको कामहरू लगभग सकिसकेको छ। यसपछि सिम्पली तपाईहरु यहाँनिर सेभको अप्सनमा क्लिक गर्नुहोला र सेभ एज, यहाँनिर तपाईहरुले सेभ एज जेपिजी रहेको छ, यहाँ क्लिक गर्नुहोला र त्यसपछि तपाईहरुले यहाँनिर सेभ गरिदिनु होला। सेभ गरेपछि हाम्रो यो फोटो सेभ भएको भएन म तपाईहरुलाई देखाउन गइरहेको छु। ओके, फोटो चाहिँ मेरो यहाँनिर सेभ भइसकेको छ, यो फोटो रहेको छ। अब यसलाई चाहिँ हामीले कलर ग्रेडिङको लागि हामीले यो फोटोलाई चाहिँ आफ्नो लाइटरुममा इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरु सिम्पली आफ्नो फोनमा भएको लाइटरुम एपमा जानुहोला। लाइटरुम एपमा तपाईहरु यहाँनिर गइसकेपछि यो लाइटरुम पनि मैले युज गरेकै लाइटरुम चाहिन्छ भने मेरो टेलिग्राम च्यानल जोइन गर्न सक्नुहुनेछ। ओपन भइसकेपछि तपाईहरु सिम्पली यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला बिचको अप्सनमा गएर। त्यसपछि तपाईहरु भर्खर युज गर्नुभएको जुन फोटो रहेको छ त्यसलाई सेलेक्ट गरेर एडमा क्लिक गर्नुहोला। अर्को तपाईहरुलाई मैले प्रोभाइड गर्ने फोटो जुन रहेको छ र फोटो रहेको छ, जुन चाहिँ डिएनजी फाइल भन्छ, यो चाहिँ रहेको छ यो र फोटो। यो फोटो चाहिँ मैले तपाईहरुलाई प्रोभाइड गर्नेछु। यसको लिङ्क चाहिँ टेलिग्राम च्यानलको रहेको छ, जुन चाहिँ भिडियोको तल डिस्क्रिप्सनबाट तपाईहरुले पाउन सक्नुहुनेछ। यो र फोटोको जुन सेटिङ रहेको छ यो सेटिङ चाहिँ तपाईहरुले कपी गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले तपाईहरुलाई प्रोभाइड गरिदिइसकेको छु। यसको लागि अवश्य पनि तपाईहरुले भिडियोमा एक लाइक गरिदिनु होला। र तपाईहरुले यो र फाइल जुन डाउनलोड गर्नुभएको छ यो र फाइललाई तपाईहरुले यहाँनिर सेयरको अप्सनमा जानुहोला। त्यसपछि यहाँनिर एड टु एलआर भन्ने आउँछ।
लाइटरुममा तपाईँहरूले एड गर्नुपर्ने हुन्छ। ओके, हेर्न सक्नुहुन्छ, एड टु एलआर कहाँनिर रहेको छ, यहाँनिर रहेको छ। एड टु एलआरमा तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरेपछि हाम्रो यो एड हुन्छ। अब एलआर भनेको हामीले लाइटरुममा फेरि आउनुपर्ने हुन्छ। ओके, यहाँनिर आइसकेको छ। यसलाई तपाईँहरूले सिम्पली क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँनिर थ्री डटमा क्लिक गर्नुहोला। यसको सेटिङ हामीले कपी गर्नुपर्ने हुन्छ। कपी सेटिङ्समा जानुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि एकचोटि ब्याक जानुहोला। ब्याक गरिसकेपछि अहिले हामीले भर्खर जुन फोटो इम्पोर्ट गरेको थियौँ एडिट गरेर, यानि कि पिक्सार्टमा हल्का ब्लर गरेर, त्यो फोटो तपाईँहरूले ओपन गर्नुहोला। ओपन गरिसकेपछि फेरि यहाँनिर थ्री डटमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँहरूले पेस्ट सेटिङमा क्लिक गर्नुहोला। पेस्ट सेटिङमा क्लिक गर्ने त हेर्न सक्नुहुन्छ, वान क्लिक, यानि कि हामीले एक क्लिकमा फोटो चाहिँ एकदम राम्रो प्रोफेसनल एडिट चाहिँ गरिसकेको छौँ। हेर्न सक्नुहुन्छ, पहिले यस्तो ब्लर थियो भने अहिले हाम्रो स्किन टोनदेखि लिएर ब्याकग्राउन्डहरू सबै हामीले सोचेअनुसार फोटो भइसकेको छ। अब तपाईँहरूले यो फोटोमा केही चेन्जहरू गर्नु छ भने तपाईँहरूले यहाँनिर एडिटमा गएर तपाईँहरूले कलरहरू कुनै पनि तपाईँहरूलाई कलर अझै बढाउनु घटाउनु छ भने, जस्तै मलाई येल्लो टोन चाहिँ अझै यसरी घटाउनु छ बढाउनु छ भने यसरी मैले ब्याकग्राउन्डको येल्लो टोन होस् अथवा तपाईँको फेसको टोन होस्, सबै टोन तपाईँहरूले यहीँबाट चेन्ज गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ, मैले फेसलाई अझै व्हाइट पनि बनाउन सक्छु। तपाईँहरूलाई मैले राखे जस्तै ठिक छ भने ओके छ, छैन भने तपाईँहरूले यहाँनिर अझै केही चेन्जहरू गरेर तपाईँहरूले सिम्पली यो फोटोलाई सेभ गर्न सक्नुहुनेछ। फोटोलाई तपाईँहरूले सेभ गर्नलाई यहाँनिर सेयरको अप्सन रहेको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि सेभ कपी टु डिभाइस भन्ने यहाँनिर अप्सन तपाईँहरूले पाउनुहुनेछ, यहाँ तपाईँहरूले क्लिक गर्नुहोला। यति क्लिक गरेपछि तपाईँहरूको फोटो यहाँनिर फोनमा सेभ भइसकेको छ। सेभ भइसकेपछि म तपाईँहरूलाई अब बिफोर र आफ्टरको फोटो देखाउन गइरहेको छु। हाम्रो बिफोरको फोटो यो रहेको छ। हेर्न सक्नुहुन्छ फोटो कस्तो क्वालिटीको थियो, फोटोमा के के कुरा मिसिङ थियो भने हामीले यो फोटोलाई एडिट गरेर यस्तो फोटो बनाइसकेको छौँ। होप साथीहरू तपाईँहरूले यो भिडियो बुझ्नुभयो होला। बुझ्नुभयो यानि कि तपाईँहरूले एडिटिङ सिक्नुभयो भने अवश्य पनि भिडियोमा कमेन्ट गरेर तपाईँहरूले मलाई जानकारी गराउनुहोला। र आउने दिनमा यस्तै यस्तै कुनै भिडियोहरू तपाईँहरूलाई चाहिन्छ भने अवश्य पनि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने मैले तपाईँहरूलाई एकदम ट्रेन्डिङ भिडियोहरू टाइममा अपलोड गर्दै आइरहेको छु। र नेक्स्ट ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।